अनि एम्बेसीसँग जोडिनुपर्ने आवश्यक पनि देखिनँ मैले, एम्बेसीको मान्छेलाई इन्भाइट गरिराख्नुपर्ने आवश्यक धेरै सङ्घ संस्थाहरू यहाँनिर के भइसक्यो त भन्दाखेरि यहाँनिर राजनीतिकरण हुनु आँटिसक्यो क्या साउदी अरब। यहाँ राजनीतिकरण हुनु हुँदैन। यो हाम्रो सुरुमा संस्था खोल्दैखेरि चाहिँ एउटा के त विशुद्ध राजनीति क्या। यहाँनिर राजनीति भनेको यहाँ राजनीतिको र शब्द पनि हुनु भएन। अब जाति भनेको पनि तपाईँ हामी भनेको चाहिँ यहाँ आइपुगेपछि जुनै नामबाट संस्था चल्दै गरे पनि हामी भनेको चाहिँ एउटा नेपाली हो क्या। हामी नेपाली भएर चल्ने भन्ने एउटा उद्देश्यले नै के भएको छ त भन्दाखेरि हामी याक्थुङ चुम्लुङमा भनेको चाहिँ हामीले मगर, गुरुङ, राई, लिम्बू, शेर्पा, तामाङ, कामी, दमाई होइन, हामी छेत्री बाहुन सबैलाई हामीले समावेश गराएर यो संस्थालाई हामीले अगाडि बढाउने कोसिस र प्रयत्न गरिरहेको। अब यसमा भनेको चाहिँ तेरो चाड मेरो चाड होइन, यो परापूर्वकालदेखि नै एउटा मनाइआएको यो चासोक तङ्नाम एउटा पूर्वमा हामी भाषामा पनि हामी धनी हो, संस्कारमा पनि हामी धनी हो, जात र जातिमा पनि हामी धनी हो क्या हामीले। तर हामीलाई चाहिँ यसैको एउटा के गरिदियो त भन्दाखेरि भागभन्डा लगाइदिएर तपाईँ हामीमा लडाइँ गराइदियो क्या राजनीतिले केही नेता। त्यही कारणले गर्दाखेरि तपाईँ हामी झगडा गर्न तत्पर भयौँ, लडाइँ गर्न तत्पर भयौँ, तेरो भन्नु तत्पर भयौँ, मेरो भन्नु तेरो मेरो, यही भागभन्डाको कारणले गर्दाखेरि अब यो चासोक भन्ने कुरो पनि म अलिकति तपाईँहरूलाई के भन्नु, चासोक भनेको चा भनेको खानेकुरा, सोक भनेको फिल्ममा पनि भन्छ चा फिल्ममा। अब याक्थुङबान पनि बोल्नु पर्ने हो, हुनु चाहिँ लेख्नु पनि पर्ने हो होइन हामीले है। तर म चाहिँ पहिले अलिकति अधुरो भएको थिएँ, अब क ख लेख्न अलिक पूर्ण भएको थिइनँ।
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई।
सबैलाई सहज पर्ला, नजिक पर्ला, सबैजना मान्छे उपस्थित होला। तर याक्थुङ तर यो एउटा प्रोग्राम, एउटा पिकनिक अथवा एउटा चासोक तङ्नाम भनेको चाहिँ नयाँ चासोक तङ्नाम भनेको चाहिँ एउटा अन्न बाली पाकेर हर्षले मनाइने एउटा तङ्नाम भनेको पर्व, लिम्बू भाषामा चासोक तङ्नाम भनेको एउटा पर्व मनाउने हो, चाड मनाउने हो वास्तविक कुरा। त्यसो गर्दाखेरि एउटा पार्टी प्लेस अथवा चाहिँ यो स्त्रा भन्छ नि, अरब स्त्रामा चाहिँ बुकिङ गरेर त्यहाँ मनाउनुको चाहिँ छुट्टै मजा, स्पेस हुन्छ, बाहिर ग्राउन्ड गार्डनहरू हुन्छ, त्यहाँ गएर चाहिँ मान्छे होइन मन खुल्ला भएर शान्त वातावरणमा जति बजाउनु परे पनि जसरी मनाए पनि आफ्नै मजाले गरिन्छ। तर यहाँ चाहिँ त्यो वातावरण पाइँदैन, एउटा हलको भित्र गुम्सिएर मनाउनु पर्ने हुन्छ। अनि त्यही धेरै बजायो भने बाहिर असर पर्ला कि भन्ने हो यो वातावरण। त्यसो गर्दाखेरि त्यो पर्व म चासोक तङ्नाम मनाउने पर्व चाहिँ यहाँ मलाई ठिक लाग्दैन। त्यसो गर्दा म चाहिँ के भन्छु भन्दाखेरि हामीले स्त्रा नै बुकिङ गरेर त्यहाँ मनाउँ।
भनेको चाहिँ पहिलेको जस्तै अस्ति हामीले माघे सङ्क्रान्ति मनाएको जस्तै।
मलाई चाहिँ त्यही लाग्छ, मलाई लागेको त्यही हो, स्त्रा बुकिङ गरेर त्यहाँ मनाउँ भन्ने नै मेरो विचार हो। र आजको मिटिङले चाहिँ हामीले कहिले कुन तारिक मनाउने र आर्थिक बाटो कसरी गर्ने भन्ने निचोड निकाल्नु पर्यो हामीले। अनि त्यहाँदेखि चाहिँ अब बाँकी अरू अब कुराहरू के गरेर सकभर चाहिँ आजको हाम्रो रिहर्सल चाहिँ कम्प्लिट गरौँ, जति जानिएछ त्यति एकचोटि सर्लक्क नाचेर कम्प्लिट गरेर एकैचोटि प्रोग्राममा नाच्ने गरी नाच्न सकिन्छ भन्दै मेरो छोटो यो दुई शब्दले यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद विपिन लुङ्गा। अब धेरैजनाको कुराहरू समग्रमा आइसक्यो, तर विपिन लुङ्गाले अलिकति फरक कुराहरू उठाउनु भयो होइन। मैले पनि यही अब चासोक तङनामकै विषयमा अब हामीले छलफल गरिरहेछौँ। अहिले अध्यक्षज्यूले फेरि अन्त्यमा केही कुराहरू राख्नुहुनेछ। गत वर्ष हामीले चाहिँ अलिकति व्यापक रूपमै हामीले कार्यक्रम सञ्चालन गरेर अर्थात् आयोजना गरेका थियौँ भने यसपालि हामीले अलिकति सानो कार्यक्रम गर्ने, अब हामी भित्रको केही अब हामीसँग परिचित साथीहरू हुनुहुन्छ, अलिकति जातीय संस्थाहरू हाम्रै मौलिक चाडहरूसँग परिचित साथीहरू अब जुन सङ्घ संस्थाहरू हुनुहुन्छ, अब जातीय संस्थाहरूमा किराँत राई आयोगका आफैमा पनि उनीहरूको अब चाड हो होइन, उधौली उभौली हामीले मनाउँदै आएको छौँ। त्यस सन्दर्भमा हामीले यसपालिको चासोक तङनाम चाहिँ सामान्य तरिकाले पनि मनाउने, तर अब अलिकति हाम्रो आफ्नै जातीय संस्कार संस्कृतिहरू अलिकति झल्किने खालको केलाङ च्याब्रुङ नाच हाम्रो लिम्बूहरूको तर्फबाट रहन्छ भने किराँत राई आयोगको तर्फबाट साकेला रहन्छ। त्यो तरिकाले हामीले मनाउने। तर मनाउने क्रममा अब अहिले भर्खरै विपिन लुङ्गाले भने जस्तै हामीले कहाँ मनाउने भन्ने विषयमा धेरैजनाको विचार अब मलाई एक हिसाबले हेर्दाखेरि यो यहाँको डिमोरा के अरे यहाँको यास्मिन होटल पनि सही नै छ होइन, त्यति नराम्रो भन्नु मिल्दैन, नाच्नलाई सबै कुराहरू राम्रो छ। तर अलिकति कस्तो छ भन्दाखेरि हामीले मनाउँदै गर्दाखेरि हाम्रो आफ्नो कस्तो हुन्छ भन्दाखेरि हाम्रो मौलिक चाडलाई चाहिँ प्राथमिकता प्रायोरिटी दिनु पर्यो क्या हामीले।
म चाहिँ सबैजनाले भन्नुभएकोमै म पनि त्यसमै सहमत छु, किनभने नजिकै मलाई पनि नजिकै पर्दो रहेछ यहीँ।
मिना कुमारी मोक्तान तामाङ बहिनी।
म त जसले जे भन्छ त्यतै।
भएको छ। यहाँहरू सबैलाई म सागर तामाङ। विशेष गरी हामीले कार्यक्रम गर्दै गर्दा चाहिँ पहिला प्रथम आर्थिकै पाटो आउँछ विशेष गरी गर्दा। अनि हामीले आर्थिक चाहिँ के कसरी कार्यक्रम गर्ने, आर्थिकबाट नै कलेक्सन हुन्छ हामीले कार्यक्रम गर्ने निर्णय चाहिँ। त्यही भएको कारणले चाहिँ आर्थिकपट्टि गएर चाहिँ हामीले कार्यक्रम ठुलो गर्ने कि सानो गर्ने कि त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले विशेष गरी हाम्रो जीसी बाजेले भन्नुभएको पनि अब यहाँ हल फ्री, खानाको व्यवस्थापन चाहिँ हामीले नै गर्नुपर्ने भएको हुनाले चाहिँ यहीँ गर्दा बेटर होला भन्ने।
अनि अर्को कुरो म के भन्न चाहन्छु त भन्दाखेरि हामीले हाम्रो संस्कारलाई त्यतिखेर भनेको चाहिँ हामी फुल्ली आफ्नो संस्कार र संस्कृतिको पहिरनमा चाहिँ हामी उपस्थित चाहिँ हुने हो है। तपाईँ हामीले चासोक तङ्नाममा के के गरिन्छ त भन्दाखेरि हाम्रो छुट्टै संस्कार छ क्या। चासोक तङ्नाम भनेको तपाईँ हामीले नेपालमै मनाउँदै गर्दाखेरि पनि के छ त भन्दाखेरि हाम्रो पुरानो कल्चरलाई हामीले भनेको चाहिँ पुरानो कल्चरको जगमा टेकेर हामीले भनेको चाहिँ पुरानो उहरूलाई चाहिँ सम्झेको हुन्छौँ क्या। अब यो चासोक भन्ने कुरो पनि म अलिकति तपाईँहरूलाई के भन्नु, चासोक भनेको चा भनेको खानेकुरा, सोक भनेको फिल्ममा पनि भन्छ चा फिल्ममा। अब याक्थुङबान पनि बोल्नु पर्ने हो, हुनु चाहिँ लेख्नु पनि पर्ने हो होइन हामीले है। तर म चाहिँ पहिले अलिकति अधुरो भएको थिएँ, अब क ख लेख्नु अलिक पूर्ण भएको थिइनँ। अहिले मेरो आफ्नै अध्ययनले गर्दाखेरि मैले लिम्बू अक्षर लेख्नको लागि म साधारण लेख्ने भइसकेको छु र म पढ्ने पनि भइसकेको। लिम्बू भाषा पढ्नको लागि र लेख्नको लागि है। अनि कदेखि यहाँ तपाईँ हामीले एक आपसमा एकले आएको अर्कालाई, अर्काले आएको अर्कालाई हामीले शिक्षा गऱ्यौँ भने, सिक्यौँ भने हामीलाई भनेको चाहिँ किराँत लिपि लेख्नको लागि कुनै अप्ठ्यारो हुँदैन रहेछ, कुनै समस्या हुँदैन। अब आउँदो मासिक बैठकमा तपाईँ हामी सिक्ने हो भने चाहिँ तपाईँ हामीले एक आपसमा सिकासिक गरौँ है। म यो भन्नु अब बोल्नैको लागि भनेको चाहिँ यहाँ बोल्नुहुन्छ हाम्रो राजलुङ्गा बोल्नुहुन्छ, हाम्रो मौसम लुङ्गा बोल्नुहुन्छ, अनि हाम्रो एसएमएस लुङ्गा बोल्नुहुन्छ, हाम्रो हेमकुमारी लुङ्गा पनि बोल्नुहुन्छ होला होइन, बोल्नुहुन्छ। अनि बोलेर मात्रै हुँदैन, तपाईँ हामीले लेख्नु पनि भने हाम्रो लिपि एउटै हो नि, हाम्रो देश हाम्रो लुङ्गा होइन, हाम्रो लिपि एउटै हो, तर भाषा जानिराख्नु उत्तम हो। अन्य सबैले सिकिराख्दाखेरि भनेको यो लिपि सिकिराख्दाखेरि भनेको भोलि गएर अहिले भनेको यो पूर्व हाम्रो माङ्सेबुङ कहाँनिर भनेको कागजी के परे उमा पनि यो कागजी काममा पनि यो लिम्बू भाषा सामेल गराइसकेको छ। यसको पठ्य पाठन भनेको पनि अब सुरु गर्दै गर्दाखेरि यो पनि आवश्यक देखेँ थोरै मैले भने। अब यसमा भनेको चाहिँ के भन्न चाहन्छु भने हामीले अहिले आएर चासोक तङ्नामकै बारेमा कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ चासोक भनेको चाहिँ खाना चढाउने हो क्या, हाम्रो चाहिँ अन्नबाली चढाउने पर्व हो क्या। यो चाहिँ मेन पर्व भनेको चाहिँ अन्नबाली चढाउने पर्व हो। अन्नबाली चढाउँदै गर्दाखेरि हामीले त्यसको अलिकति सिस्टम तपाईँ हामीले सिस्टम त्यसलाई चाहिँ अलिकति पुरा गरेर बाँकीको भने त्यो सिस्टम त हामीले देखाउनु पर्यो, त्यो सिस्टम तपाईँ हामीले बुझेर होइन त्यो सिस्टमलाई हामीले पुरा गरेर हामीले बाँकीको भनेको चाहिँ हामी केलाङ नाच्ने हो, त्यहाँनिर साइडमा यारा गर्ने हो होइन। म्याक्सिमम अघि भन्यो नि त, म्याक्सिमम भनेको हामीसँग मैले त भनेको म्याक्सिमम 100 जना हो, 100 जना भन्दा माथि जाँदैन पनि र आउँदैन पनि मान्छे। मिनिमम भनेको हामी नै भेला नि 50-60 जना, 50-60 जना त भइन्छ, किन तपाईँ हामी उपस्थित हुनै पर्यो। अनि बाँकीका मान्छेहरू भनेको चाहिँ हामी किराँती आयो खाला बोलाउँछौँ, उहाँ र हाम्रो त एउटै चाड भएको कारणले गर्दाखेरि जातीय संस्था भनेको चाहिँ हाम्रो तामाङ घेदुङलाई पनि हामी इन्भाइट गर्छौँ है। बाँकीको पर्सनल तपाईँ हाम्रो साथीहरू छ होइन, कसैको के पऱ्यो विशेष हामीले इन्भाइट गर्नुपर्ने व्यक्तिहरू विशेष छन् भने उनीहरूलाई उ गरौँला। अनि एम्बेसीसँग जोडिनुपर्ने आवश्यक पनि देखिनँ मैले, एम्बेसीको मान्छेलाई इन्भाइट गरिराख्नुपर्ने आवश्यक देखिनँ। यो धेरै सङ्घ संस्थाहरू यहाँनिर के भइसक्यो त भन्दाखेरि यहाँनिर राजनीतिकरण हुनु आँटिसक्यो क्या साउदी अरब। यहाँ राजनीतिकरण हुनु हुँदैन। यो हाम्रो सुरुमा संस्था खोल्दैखेरि चाहिँ एउटा के त विशुद्ध राजनीति क्या, यहाँनिर राजनीति भनेको यहाँ राजनीतिको र शब्द पनि हुनु भएन। अब जाति भनेको पनि तपाईँ हामी भनेको चाहिँ यहाँ आइपुगेपछि जुनै नामबाट संस्था चल्दै गरे पनि हामी भनेको चाहिँ एउटा नेपाली हो क्या। हामी नेपाली भएर चल्ने भन्ने एउटा उद्देश्यले नै के भएको छ त भन्दाखेरि हामी याक्थुङ चुम्लुङमा भनेको चाहिँ हामीले मगर, गुरुङ, राई, लिम्बू, शेर्पा, तामाङ, कामी, दमाई होइन, हामी छेत्री बाहुन सबैलाई हामीले समावेश गराएर यो संस्थालाई हामीले अगाडि बढाउने कोसिस र प्रयत्न गरिरहेको। अब यसमा भनेको चाहिँ तेरो चाड मेरो चाड होइन, यो परापूर्वकालदेखि नै एउटा मनाइआएको यो चासोक तङ्नाम एउटा पूर्वमा हामी भाषामा पनि हामी धनी हो, संस्कारमा पनि हामी धनी हो, जात र जातिमा पनि हामी धनी हो क्या हामीले। तर हामीलाई चाहिँ यसैको एउटा के गरिदियो त भन्दाखेरि भागभन्डा लगाइदिएर तपाईँ हामीमा लडाइँ गराइदियो क्या राजनीतिले केही नेता। त्यही कारणले गर्दाखेरि तपाईँ हामी झगडा गर्न तत्पर भयौँ, लडाइँ गर्न तत्पर भयौँ, तेरो भन्नु तत्पर भयौँ, मेरो भन्नु, तेरो र मेरो, यही भागभन्डाको कारणले गर्दाखेरि हामी भनेको चाहिँ देशैमा टुक्रिएर अहिले परदेशिनु परेको कारणै यही मेरो चाहिँ बुझाइमा है। तपाईँहरूको बुझाइ के के छ होइन। त्यसै कारणले गर्दाखेरि हामीले चासोक तङ्नाम मनाउँछौँ, तर चासोक तङ्नामको विधि र पद्धति अनुसार हामीले चासोक तङ्नाम मनाउँदै गर्दा हामीलाई धेरै मान्छेको उपस्थित हुनुपर्छ भन्ने पनि हामीलाई के परे जरुरत पनि छैन र हामीले धेरै मान्छेको अपेक्षा गर्ने जरुरत पनि म देख्दिनँ। हामी सीमित रूपमा त्यही त अब कामको बाँडफाँड गर्दै गर्दाखेरि हाम्रो कान्छी दिदीलाई सबै कुरो हामीले कान्छी दिदीलाई मात्रै हामीले के परे सुम्पिदिएर उहाँलाई भार दिने काम पनि हामीले गर्नुहुन्न। र अर्को कुरो मैले मौकामा चौका हानु भनेर नभन्नु होला, केही कुरामा गुनासो गरेर हाम्रो कोषाध्यक्षज्यू जस्तो तपाईँ त्यसरी साइड पनि नलागिदिनु होला। म यहीँ सम्पूर्णलाई, किनभने यो एकल बोलेर होइन क्या, यो हामी सार्वजनिक संस्था र सङ्गठन भनेको हाम्रो हो है, हाम्रो हो यो। तर यो जुन चाहिँ अहिले अघि हामीले बचत गऱ्यौँ नि, हामीले यो पासबुकमा बचत, त्यो चाहिँ मेरो हो भन्नु होला। मैले रोज भनिरहेको छु तपाईँलाई, एभ्रिडे भनिरहेको छु, बारम्बार भनिरहेको छु, यो बचत गरेको चाहिँ मेरो हो, मेरो बचत कति भयो भनेर सोध्नु होला। तपाईँको बचत यति भयो भनेर हामी भनिदिन्छौँ है। तर हाम्रो संस्थाको, मेरो संस्थाको हालखबर के छ भनेर नसोध्नु होला, हाम्रो संस्था र हाम्रो सङ्गठनको हालखबर के छ, यो हाम्रो हो क्या। भरे भनेको चाहिँ यो अब लिम्बू संस्थाद्वारा सञ्चालित यो संस्थामा लिम्बूको मात्रै हो भन्ने बुझाइ होइन, यो लिम्बूको मात्रै होइन है, यो म चाहिँ त्यो भन्छु। यो भनेको एउटा भनेको चाहिँ के छ त भन्दाखेरि परापूर्व कालदेखि नै के छ त भन्दाखेरि हरेक कुराहरू लिम्बू भनेको यो कुनै पनि जात होइन क्या, यो चाहिँ एउटा सीमित एरियामा बस्ने मान्छेको चाहिँ त्यहाँ एरियामा बस्ने मान्छेको ऊ भएर तिनीहरू चाहिँ के भयो त भन्दाखेरि लिम्बू भयो क्या। लिम्बुवानमा बस्ने कामी पनि लिम्बू हो, दमाई पनि लिम्बू हो, बाहुन पनि लिम्बू हो है।
कामलाई पठाउनु त
यो त्यो कालखण्डमा त्यहाँबाट छुट्टिएर आयो लिम्बू नाम, त्यो तरिकाले उयो गर्यो।
पठाउनु छिटो।
अहिले जस्तै तपाईँको इन्डियामा हेरौँ न, मद्रासमा बस्ने मद्रासी सबै उनीहरूको उता होला मद्रासी भन्छ होइन र। अब अहिले आएर हामीलाई भनेको चाहिँ यहाँको मान्छेहरूले तपाईँ हामीलाई भनेको चाहिँ त बाहुन, यो कामी, यो दमाई, यो लिम्बू भन्दैन त, हामीलाई के भन्छ, नेपालमा बस्ने लिम्बू, राई, कामी, दमाई सबै हामी नेपाली हो क्या। हो त्यो अर्थमा हामी चाहिँ के भएर आयौँ त भन्दाखेरि आफै आफैमा बन्डा हुँदै विभाजन हुँदै आउँदाखेरि यहाँसम्म आइपुग्यौँ। मेरो चाहिँ भनाइ के छ त भन्दाखेरि धेरै लामो भयो होला, म चाहिँ के भन्न चाहन्छु भने हामीले त्यही लिम्बुवानमा उत्पत्ति भएको हाम्रो चासो तङ्नामलाई एकदमै सरल र सहज रूपमा मनाउने कोसिस गर्छौँ। धेरै भनेको थोरै भनेको हामीले 3000, धेरै भनेको 5000, 5000 भन्दा बढी हामीले, किनभने हामीले माघे सङ्क्रान्ति कक्टे वा तङ्नाम मनाएको थियौँ नि सबभन्दा पहिले होइन।
काममा।
कक्टे वा तङ्नाम मनाउँदाखेरि तकरिबन हाम्रो 3 देखि 4000 सम्म हाम्रो कार्यक्रम समाप्त भएको थियो। पछाडि हामीले चैते दसैँ मनाउँदाखेरि 1700-1800 हाम्रो कार्यक्रम समाप्त भयो, 1800 देखि 2000 सम्म। तर हामीले गर्दै जाँदाखेरि तपाईँ हामीले सबैले एउटा काम गरियो भने हामी 40 जना छौँ, 40वटा काम फच्चे हुन्छ है। तर सबैले एउटाकै हात मात्रै हेऱ्यौँ भने त्यो मान्छेलाई भार पर्छ, फुत्रुकै हुन्छ। मेरो भनाइ चाहिँ त्यो। अनि त्यही कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हामीले मनाउँ आर्थिक रूपमा भनेको चाहिँ 2500 3000 सम्म हामीले गरिन्छ, तर व्यक्तिगत कार्य भनेको नि सबैले एउटा कामहरू सम्हालियो भने त्यो भनेको चाहिँ 3000मा समाप्त। अब एउटाले एउटा गर्ने, एउटाले उ गर्ने। यसमा भनेको चाहिँ हामीले आर्थिक पाटो कहाँबाट जुटाउने भन्दाखेरि सबभन्दा पहिले हामीले त आर्थिक पाटो भनेको व्यक्तिगतै हो। व्यक्तिगत भनेको चाहिँ हामीले जेन्ट्सहरूले 100 उठाउने कि 200 उठाउने कि त्यो तपाईँ हामीमा भर पर्छ। कत्रो गर्ने होइन, मैले त भने सानै गर्ने, अनि कहाँ गर्ने भन्ने विषय यो जस्मिन होटलमा भन्ने आयो। आज 2025 नोभेम्बरको 11 तारिक मासिक बैठक लगायत उद्यमशील विकास कोषको बैठक हामीले यो स्पन कर्नरको प्राङ्गणमा मनाउँदै गर्दाखेरि तपाईँ हामीले आउँदो डिसेम्बर हाम्रो चासोक तङ्नामको विषयमा छलफल गरेर हामीले केही निष्कर्ष र निचोडहरू निकाल्यौँ। हामीले डिसेम्बर 5मा सम्भवतः हामीले यो हाम्रो चासोक तङ्नाम प्रवास शाखा साउदी अरबमा मनाउने हामीले निर्णय गर्दै सम्पूर्ण आज बसेको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार, सेवा।
तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ।